आयो टन्ना, टन्ना किन्दा सिरानी बोनस। आयो हजुर टन्ना,
ओ फुलन्देको आमा, तन्दाको धन्दा कहिलेबाट सुरु भयो?
पाइँदैन महँगो भन्न, आयो टन्ना। कोही लिनुहुन्छ?
होइन, पेसा परिवर्तन गरेको गरेछ त फुलन्देको आमा।
It is my talent. आयो हजुर टन्ना, फुल बुट्टा भरेको लिने दिपा।
म लिँदिनँ यस्तो तन्ना।
क्या लिन्थ्यो त टन्ना उसले? घरमा एउटा टन्ना नभएर एउटा ब्ल्याङ्केट छ, दिपा कसरी सुत्छ थाहा छ? एउटा ब्ल्याङ्केट यसरी बिछाउँछ अनि आधीमा सुत्छ अनि आधी यसरी ओरेर सुत्छ, टन्ना पनि छैन।
कति न सँगै सुते जस्तो, कहिले एक छाक भात खुवाउनु त लगाएको छैन।
मुन्द्रे किन्ने हो टन्ना?
परे छैन मलाई त्यस्तो जब तन्दा सन्दा।
मुन्द्रे कसरी सुत्छ?
त्यसो भन्छ र त गलैँचामा सुतेर धारभरि गलैँचाको दाम छ। मेरो टन्नाको कम्ती अफर छ, म यतै बेच्छु, यता पैसा जान्छ।
तन्ना ऊ स्वस्तिमाजीले किन्नुहुन्छ होला।
ए फुलेको बाबुले धुनु नि गएको थिएँ, बेच्ने भएपछि कस्तो बिर्सेको रहेछ, पोल जति सबै खोलेर मरिगयो।
तपाईँ यत्रो अतिथि आबेला गफ गरेर कि तन्दा बेच्न थाल्ने, अहिले चाहिँ निश्चल स्वस्तिमा भन्ने, अनि अहिले चाहिँ
जिन्दगी चल्नु परेन, उनीहरूको राम्ररी चलिरहेछ, मेरो पनि त गुजारा गर्नु पर्यो नि त जिन्दगी त, अब जसो तसो होइन दिपा,
कहिले क्यामेरा पर्सन हुने, कहिले तन्ना बेच्ने, म त केही नसक्ने भएँ फुलन्देको आमासँग।
हुनेको जे पनि हुन्छ। एक्सक्युज मी,
ल यो फुलन्देको बाउ हो कि आमा हो?
नमस्कार,
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आमा कति राम्रै भएर आउनु भएको, एकछिन उठ्नु त।
सबले उठाउनु भयो नि त मलाई।
सबैले उठा उठाइ छन्।
लुगा पनि कस्तो हो, तलतिर फुकेको मासतिर सुकेको आइसक्रिमको सोली घोप्टे जस्तो देखिने रहेछ, कस्तो राम्रो लुगा। यो कतिमा किन्नुभयो लेहेङ्गा?
त्यो किनेको होइन, मेरो डिजाइनरको हो नि।
यो लेहेङ्गा किन्नु भएको छैन?
उहाँहरूको त डिजाइनर हुन्छ, डिजाइनरले डिजाइन गरिदिन्छ, लगाइदिने हो बस।
कतिसम्म यसको दाम पर्छ?
खै 30-40 हजार होला नि।
थोक्का मेरो अस्ति ठगेछ, यस्तै खालको थियो, 55,000 मलाई त लियो नि त।
55,000
टन्ना नलिने त मुन्द्रे,
नलिने।
ए फुलन्देको आमा, तन्ना त निश्चलजीलाई दिनु, फिल्म लागिरहेछ, पैसा हाल्नु परेन, तन्नामा गुटु गुटु पारेर।
त्यही त नि।
साँच्ची लिनु न, यो तपाईँको बिहे गरेको रात त्यो हनिमुनको दिनको भन्दा पनि मजाको टन्ना छ यो, त्यति बेला दिनुपर्ने थियो यो। हनिमुन मनाउन मजा हुन्छ नि बिहेको रातको।
त्यसमा बास्ना तपाईँको आउँछ अनि कसरी मजा आउँछ?
नो टेन्सन, यत्रो यत्रो गोलो गोलो कपुर खाँदैपछि भइहाल्छ।
अनि कपुर खाने कि स्वागत मनाउने त नि? कहाँ कपुर खानु?
ए दाना दुनी लायो यता स्वागत भइहाल्छ। यो त्यत्तिकै नहेपौँ है, यो त विदेशबाट बेसरी अफर आउँदैछ पो त यो टन्नाको त।
के अरे
विदेशबाट धेरै मलाई अफर आउँदैछ, अर्डर आउँदैछ यसको।
किन नि?
यो टन्ना एकदमै राम्रो छ नि त, किन्नु नि किन्नु। भाडाको कोट लगाएको छ घरमा चाहिँ ढुट्टो भइगएको टन्ना ओछ्या छ, एउटा लिनु नि त।
मेरो हरा चन्ना ढुट्टो छ कि नढुट्टो छ के थाहा हुन्छ? यही भाडाको कार्यक्रममा भए पनि बस्नु पाएको छ भन्नु न। कुराहरू छ।
भित्री जे भए पनि बाहिर चाहिँ देखाएर हिँडेर हिँड्नु पर्ने रहेछ। हेर्नु त, झुट र टन्नामा सुत्ने जस्तो देखिन्छ त।
अनि तन्ना निकालेर आफै बेचेर तन्ना नराख्ने त यस्तो देखिएको छ। अनि
क्यार्ने होला टन्ना बिकेन, ला आजको छाक कसरी टार्ने मैले, एक दुईवटा बिक्या भए त। हाम्रो त फेरि एउटा टन्ना बिकेन भने हातमुख जोडिँदैन कि कान्छी।
के रहेछ त अलिकति यहाँ?
केरा दुनियाँको जुठो केरा खाने बानी छैन मेरो।
अघि उसले दिएर जानु। अनि दुनियाँको जुठो त तन्दा चाहिँ हामी लिनु त नि।
अघि काउलीले उता खुवाउँदै गरेको देखेको, अनि जुठो चाहिँ मैले किन खाने हो र?
अनि जुठो चाहिँ किन किन्ने नि हामीले? जुठो तन्दा चाहिँ किन किन्ने नि?
लाला किनिदेऊ नि त एउटा।
ओहो, it is my big mistake. क्यार्ने होला त।
हो निश्चलजी त्यस्तो डान्स गर्नुभएको छ, कुटुमा कुटुदेखि लिएर काले दाई ठमेल बजार उहाँसँग नाच्ने गर्ने कुरा गर्ने राम्रो गरे फिल्ममा खेलाउनुहुन्छ।
किनिदिन्छ नि त एउटा।
तपाईँ चाहिँ तन्दातिर यो तन्दाको धन्दाले खत्तम बनाए आज फुलन्देको आमा।
त्यो नचाहिदेऊ न त एकचोटि, मेरो डान्स देखेर भा लिइहाल्नुहुन्छ कि?
के
साली मन परेमा के?
साली मन पऱ्यो? नाच्ने हो?
एकचोटि नाच्नु पर्यो।
ल ल रिक्वेस्ट गर्नु
ल ल ल ल, डान्स डान्स।
ल हेरौँ हेरौँ।
ल।